नमस्कार, इमेज हेल्थमा स्वागत छ। म सृजना थापा। अप्रिल महिनाभर अटिजम सचेतना महिना भनेर मनाउने गरिन्छ र यो अवधिमा विभिन्न सचेतनामूलक कार्यक्रम पनि आयोजना गरिन्छ। नेपाली समाजमा अटिजमबारे केही हदसम्म जानकारी भए तापनि यो कस्तो समस्या हो, यसको समयमै पहिचान भए यो समस्यासँगै आउने चुनौतीहरूलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने बारेमा जानकारी भएको पाइँदैन। आजको कार्यक्रममा हामी अटिजम र यसको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने बारेमा छलफल गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ अटिजम केयर नेपाल सोसाइटीका अध्यक्ष एनेस्थेसियोलोजिस्ट डाक्टर सुनिता मलेकु अमात्य। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
तपाईँ आफै पनि अटिजम भएको बच्चाको अभिभावक हुनुहुन्छ होइन? सुरुको अवस्थाबाट अहिलेसम्म आइपुग्दा अटिजमलाई चाहिँ कसरी बुझ्नु भएको छ अथवा भनौँ अटिजम भनेको चाहिँ के रहेछ त?
2008 सालमा जब मैले पहिलोपटक अटिजम शब्द सुने, म आफू चिकित्सक भएकै नाताले पनि मलाई पनि अटिजमको ज्ञान थिएन। मेरो लागि अटिजम एउटा शब्द मात्रै थियो र त्यो डायग्नोसिस मेरो छोरामा आउँदाखेरि त्यो डायग्नोसिसले मेरो छोरालाई या चाहिँ मेरो परिवारलाई के कस्तो अवस्थाहरूमा गुज्रिनुपर्छ, के कस्तो तयारी गर्नुपर्छ भन्ने कुनै पनि जानकारी थिएन। र बिस्तारै अब विभिन्न तालिम, अध्ययन र मेरो बाबु आफैले नै मेरो लागि उनै मेरो गुरु भन्छु म, र बुझ्दै जाँदाखेरि चाहिँ अब अटिजम चाहिँ एउटा एकदमै जटिल प्रकारको मस्तिष्कको अवस्था हो, जसमा बच्चाले चाहिँ उमेर सरह बोलीचाली व्यवहारहरू गर्न जान्दैन, साथसाथै दोहोऱ्याउने व्यवहारहरू थुप्रै देखिन्छ र अलि सानो उमेरमा चाहिँ यसको जटिलता अझ प्रष्ट रूपमा देखिँदैन, किनभने सानो बच्चाले जे गर्दा पनि राम्रो हिस्सी लाग्छ, तर जति ठुलो हुँदै गयो, अब विशेष गरेर 8-9 वर्ष टिन एज यतिखेर पुगिसकेपछि चाहिँ यसको अवस्था चाहिँ अझ प्रष्ट रूपमा देखिँदै आउँदो रहेछ र यसको जटिलता, यसको चुनौतीहरू विशेष गरेर जब मान्छेले संवाद या सञ्चार गर्न सक्दैन, आफ्नो लागि कुनै पनि कुरा डिसिजन गरेर प्लानिङ अर्गनाइजेसनहरू गर्न सक्दैन, मान्छे मान्छे बिच अन्तर सम्बन्ध अन्तर्क्रियाहरू गर्न सक्दैन, उसको बौद्धिक अवस्था राम्रो नै भए पनि यसरी सामाजिक र सञ्चारको चुनौतीले गर्दाखेरि चाहिँ उसलाई आफ्नो आत्मनिर्भर हुनको लागि चाहिँ अत्यन्तै ठुलो अवरोधको रूपमा चाहिँ अटिजमले देखा पार्छ।
अहिले आएर चाहिँ भनौँ न आम अभिभावकहरूको बुझाइ कस्तो छ त अटिजमलाई लिएर?
अब यसमा पनि अभिभावकहरूमा निकै नै निर्भर हुन्छ। इभन शिक्षित अभिभावकहरूमा पनि कहिलेकाहीँ अब अटिजम यो एउटा कन्डिसन भनेर थाहा हुँदा हुँदै पनि यसलाई कसरी निको पार्ने भन्ने सुरुको अवस्थामा विशेष गरेर, किनभने अटिजमलाई स्वीकार्न अति नै गाह्रो हुँदो रहेछ अभिभावक भइसकेपछि। कस्तो भने अब जब यो लाइफ लङ कन्डिसन हो भनेर बुझ्दै जाइन्छ होइन, अझै पनि कसैले यो होइन भन्देला कि निको पार्न सकिन्छ कि भनेर अझै पनि मेडिकल मोडलतिर बढी पछ्याउने, डक्टरदेखि डक्टरकोमा जाने, ट्रिटमेन्ट गर्न बाहिर लाने हो कि भन्ने यस्तो अनेक मेडिकल ट्रिटमेन्टतिर बढी लगाव देखिन्छ। तर अब समय बित्दै गएपछि उहाँहरूले बुझ्नुहुन्छ र वास्तवमै चाहिँ जति अटिजमलाई अभिभावकहरूले सुरुको अवस्थामा स्वीकार्न सकिन्छ र गर्नुपर्ने बाटो पछ्याउन सकिन्छ, बच्चालाई र अभिभावक दुवैलाई चाहिँ यसले धेरै नै फरक पार्छ।
अहिले चाहिँ अब भनौँ न कतिको उहाँहरूले यो कुरालाई सहज रूपमा स्वीकारेर चाहिँ खुलेर चाहिँ बाहिर आउन चाहनु भएको देखिन्छ अथवा लुकाउनु हुन्छ, के छ त अहिले?
पहिलाको दाँजोमा त धेरै कुरा अहिले मान्छेहरू खुलेर आउनु भएको छ। जस्तै 2008 पछि जब अटिजम केयर नेपाल सोसाइटी हामीले स्थापना गऱ्यौँ, जनचेतनामा धेरै कामहरू गऱ्यौँ हामीले र जनचेतना एक किसिमले भन्ने हो भने राम्रै पनि भएको छ। विशेष गरेर अलिकति काठमाडौँ जस्तो सेन्टरमा चाहिँ यसको सचेतना अभिभावकहरूमा, शिक्षकहरूमा बढेको अवस्थाले गर्दाखेरि अलि सानै उमेरको बच्चाहरूलाई पनि चाँडै नै देखाउन ल्याउने हो कि होइन छुट्याउने यस्तो स्क्रिनिङहरू गर्ने चाहिँ अवस्था चेन्ज एकदमै यो चाहिँ ड्रास्टिक चेन्ज भन्छु यो पछिल्लो 4-5 वर्षमा। अब यो यसलाई स्वीकार्ने अवस्था चाहिँ अभिभावकमा नै भर पर्छ। अब कतिले चाहिँ एकदमै खुलेर बोल्नुहुन्छ, खुलेर बोल्दाखेरिको फाइदा के छ त भन्दाखेरि आफूलाई चाहिने सहयोगहरू चाँडै जुटिन्छ, किनभने जब आफूले भनिन्छ सहयोगी हातहरू पनि त्यसरी नै आउँछ। तर कसैले थाहा पाउला भनेर लुकाएर घरभित्रै बस्दा र आफ्नै किसिमले चल्दाखेरि कहिलेकाहीँ चाहिने जस्तो जुन सहयोग पाउनु पर्ने हो त्यो चाहिँ नपुग्न सक्छ। त्यो चाहिँ मेरो आफ्नो बुझाइ हो।
हो, यहाँले भन्नु पनि भयो 2008मा अटिजम शब्द नै मैले पहिलोपटक सुनेको भनेर भन्नुभयो। त्यो समयमा भनौँ न हजुर जस्तो अब एउटा चिकित्सकले त पटक सुनेको र त्यसको अवस्थाबारे पनि थाहा नपाउँदाखेरि के कस्ता चुनौतीहरू भनौँ न समस्याहरूको चाहिँ सामना गर्नु पर्यो त तपाईँले?
सर्वप्रथम त त्यतिखेर देशमा अटिजमसँग सम्बन्धित सेवा सुविधाहरू संस्थाहरू थिएन र त्यो भन्नु नै आफू एक्लो पर्नु हो। समस्या आफ्नो अगाडि आएको छ तर अब यसको समाधानको बाटो नदेख्दाखेरि एकदमै एक्लोपना हुने र एक किसिमले त्यो आफूलाई चाहिँ अब म चाहिँ कुन बाटो लाग्ने भन्ने अन्यल हुने अवस्था, त्यो चाहिँ अलिक काली लाग्दो अवस्था थियो। तर त्यसले गर्दाखेरि उपायहरू पनि खोजियो, तालिमहरू लियो, सङ्घ संस्थाहरूसँग सम्पर्क राखियो, अरू अभिभावकहरू चिनाजानी भयो, संस्था स्थापना भयो र संस्थाले पनि यसैको लागि काम गर्यो, जसले गर्दा अब आज हामीले अटिजम केयर नेपाल सोसाइटीको चाहिँ हामी सिस्टर अर्गनाइजेसनहरू देशभरि नै विभिन्न प्रोभिन्सहरूमा हामीले यसलाई चाहिँ सुरुवात गर्न एक किसिमले सफलै भएका छौँ पनि भन्न चाहन्छु।
तपाईँले आफ्नो अनुभवबारे सुनाइरहँदाखेरि भनिरहँदाखेरि होइन, अहिलेको अवस्थामा पनि अभिभावकहरूले त्यही अवस्थाको सामना गरिरहनु परेको छ कि होइन, कि अलिक फरक छ, के छ त?
अब भन्नुपर्दाखेरि नेपालमा अझै पनि अटिजमसँग रिलेटेड यो प्रारम्भिक हस्तक्षेप गर्ने, प्राइमेरी इन्टरभेन्सनहरू गर्ने ठाउँ या चाहिँ बच्चाहरूलाई स्कुलिङको कुराहरू, विभिन्न सेवा थेरापीहरू अझै पनि पुग्दो रूपमा छैन। अब सरकारी निकायबाट यो सेवाहरू अझै पनि न्यून नै भन्छु म, थालनीमा आएको छैन। एनजिओहरूबाट नै धेरै कामहरू भइरहेछ। अहिले चाहिँ अब प्राइभेट थेरापी सेन्टरहरू पनि सुरु भएको छ, जुन चाहिँ पहिलाको तुलनामा बढेको हो। तर अझै पनि के त भन्दाखेरि एकदम ठोस किसिमले एकपछि यो गर्ने अर्को गर्ने भन्ने जुन एउटा सिस्टमेटिक सर्भिस सेन्टरहरू चाहिँ अत्यन्तै न्यून छ, पटक्कै नभएको होइन, अत्यन्तै न्यून छ र अभिभावकहरूलाई यसको इन्फर्मेसन पनि कम छ। भइसकेपछि गर्ने के हो त, पहिलो के हो, दोस्रो के हो, जाने कहाँ हो, के गर्दा सही हुन्छ, यो बाटो देखाउने कुराहरू चाहिँ अझै पनि इन्फर्मेसन चाहिँ ल्यागिङ नै छ जस्तो मलाई लाग्छ।
भनेको सरकारी तौरबाट चाहिँ अझै पनि सुरुवात हुन सकेको छैन, तर पनि प्राइभेट सेक्टरबाट चाहिँ अटिजमबारे चाहिँ भनौँ न सहयोगी हातहरू अगाडि बढिरहेका छन्।
हजुर,
यसले गर्दा चाहिँ अटिजम भएका अभिभावकहरूलाई केही हदसम्म सहयोग त पुगेको होला नै।
त्यो त पुगेको छ, के पनि नहुनु भन्दा भएको छ। तर के त भन्दाखेरि जुन एउटा सिस्टमेटिक एउटा नेसनल लेभलबाट यसलाई चाहिँ एडप्ट गर्नुपर्ने कुरा हो, किनभने अटिजमको सङ्ख्या यसरी बढेर गइरहेको अवस्था छ। यो त ग्लोबल इस्यु हो, नेपालको मात्र इस्यु होइन। 36 जनामा एकजना बच्चा अटिजमको अवस्था लिएर जन्मिने यो एकदम काली लाग्दो अवस्था छ। अहिले हामी सुन्छौँ वरिपरि हिँड्दा छिमेकमा आफन्त कहीँ न कहीँ यस्तो बच्चा हामीले भेटी नै रहेका हुन्छौँ भने चाहिँ डिमान्ड एकदमै बढ्यो तर सप्लाईसँग चाहिँ म्याच गर्न सकेको छैन, जसले गर्दाखेरि चाहिँ अहिलेको अवस्थामा आकल झुकल एक दुई ठाउँमा थेरापी सेन्टर या स्कुलले पुग्दैन। हामीले चाहिँ कस्तो भन्दाखेरि स्थानीय तहबाट नै गभर्मेन्टले चाहिँ यसलाई चाहिँ ओन गर्नुपर्छ र त्यस्तो सेवा सुविधाहरू चाहिँ सुरुवात भयो भने चाहिँ गभर्मेन्ट आमा बुवाहरूलाई आफ्नो परिवारहरूलाई चाहिँ लोकल्ली नै यो सेवाहरू लिन पायो भने चाहिँ धेरै सहज हुन्थ्यो।
अब अटिजमको बारेमा कुरा गरौँ होइन, अटिजमको पनि प्रकार हुन्छ?
अब पहिला चाहिँ हामीले माइल्ड, मोडरेट, सिभियर भन्थ्यौँ, तर अहिले चाहिँ इन्टरनेसनली नै बच्चालाई कति सपोर्ट चाहिन्छ, उनलाई कुन लेभलको सहयोग चाहिन्छ त्यो अनुसारले चाहिँ लेभल 1 जसलाई चाहिँ थोरै सहयोग भए पुग्ने, लेभल 2 जसलाई चाहिँ बढी सहयोग चाहिने र लेभल 3 चाहिँ अत्याधिक किसिमको सहयोग चाहिनेलाई चाहिँ लेभल 3 भनेर राखिएको छ। तर यो लेभल पनि कस्तो भन्दाखेरि अब सानोमा बच्चालाई चाहिने सहयोग कम हुँदैमा सधैँ एकै नासको लेभल रहन्छ भन्ने पनि छैन। त्यो चाहिँ हामी अभिभावकहरूले बुझ्न अत्यन्तै जरुरी छ, किनभने अब कहिलेकाहीँ डक्टरले पनि माइल्ड अटिजम भनेर लेखिदिनुहुन्छ र अभिभावकहरू चाहिँ रिल्याक्स हुनुहुन्छ, ए माइल्ड त रहेछ निको भइहाल्छ नि भन्ने चाहिँ त्यो किसिमको मिसअन्डरस्ट्यान्डिङ मैले धेरैमा देखेँ, जसले गर्दाखेरि चाहिँ एउटा के बुझ्न जरुरी छ भने यदि उसलाई लेभल 1 सपोर्ट मात्रै चाहिन्छ, माइल्ड मात्रै छ भने अझ बढी मेहनत गर्नु पर्यो, किनभने उसँग सिक्ने र सुधार हुने क्षमता धेरै छ र राम्रो वातावरण दियो र त्यो किसिमको इन्टरभेन्सनहरू गर्न सक्यो, सिकाउन सक्यो भने चाहिँ ऊ सुधार भएर उसको आत्मनिर्भर हुने, ऊ क्रियाशील हुने क्षमता र अवस्था र त्यसको अपर्च्युनिटी चाहिँ अझ बढ्न जाने भएर चाहिँ हामीले त्यो कुराहरूलाई पनि ध्यानमा राख्न जरुरी छ। र एकदमै सिभियर भयो या चाहिँ मोडरेटली सिभियर भयो, लेभल 2 को बच्चा या लेभल 3 को बच्चा छ भने पनि हामीले इन्टरभेन्सन गऱ्यो भने उसलाई चाहिने सहयोगलाई हामीले चाहिँ न्यूनीकरण गर्न सक्छौँ।
भनेपछि त चिकित्सकहरूबाट नै अभिभावकलाई चाहिँ सूचना अथवा जानकारी अलिकति पर्याप्त दिन नसकेको हो भनेर चाहिँ भन्नु मिल्यो होइन त?
अब कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि अब क्लिनिक सेटअपमा सबै कुराहरू बुझाउन पनि गाह्रो, किनभने हामीसँग त्यस्तो एउटा छुट्टै सिस्टम छैन जहाँ चाहिँ डक्टरले आधी घन्टा एक घन्टा काउन्सिलिङ गर्ने। अब विशेष गरी ठुल्ठुलो अस्पतालहरूमा त्यो पोसिबलै हुँदैन, बच्चाहरू धेरै हुन्छ, त्यो पनि एउटा हाम्रो ड्रब्याक हो। र अब डक्टरले चाहिँ लेखेको भनेको कुराहरू चाहिँ अभिभावकले पहिलो सेटिङमा बुझ्न पनि गाह्रो हुन्छ, किनभने डायग्नोसिसले नै उहाँहरू अन्यलमा पुगिसक्नु भएको हुन्छ र त्यो डिप अन्डरस्ट्यान्डिङ नहुँदा पनि धेरै मिसअन्डरस्ट्यान्डिङहरू भएको हुनसक्छ।
यसको अवस्थाको बारेमा कुरा गर्दाखेरि होइन, अटिजमको कस्तो कस्तो अवस्था हुन्छ त?
अब अटिजमको चाहिँ एउटा जुन उसले अवस्था लिएर जन्मिन्छ मस्तिष्कको, त्यसमा अब उसलाई सञ्चारमा समस्या हुन्छ, सोसलाइजेसनमा प्रब्लम हुन्छ, उसको रेपिटेटिभ बिहेभियरहरू हुन्छ, यो जीवनभर नै रहन्छ होइन। हामीले अटिजमलाई निको पार्न त सक्दैनौँ, तर यदि उसलाई अघि पनि मैले भने उसलाई कुन किसिमको वातावरण दिइन्छ, हामीले कुन किसिमको उसलाई चाहिँ उसको चुनौतीबाट बाहिर आउने अपर्च्युनिटिजहरू दिन्छौँ, त्यसले चाहिँ त्यो अवस्थालाई चाहिँ डिफर गर्दै लान सक्छ। हामीले यहाँनिर एउटा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अब हामीले ब्रेनको त्यो अवस्था भने पनि यो त डिसेबिलिटी नै हो नि त, अपाङ्गता नै हो नि। WHO क्राइटेरियामा अपाङ्गता भनेर हामीले कसरी बुझ्छौँ त भन्दाखेरि मान्छे सर्लक्क ऊ त मान्छे हो नि पहिला त, त्यसमा उसको अपाङ्गता थपियो, तर उसलाई हामीले उसको अपाङ्गतालाई न्यूनीकरण गर्ने, त्यस्तो अवरोधहरूलाई मुक्त गर्ने, त्यस्तो किसिमको एकोमोडेसनहरू गर्न सक्यो भने त ऊ डिसेबल हुँदैन। माथि 4 तल्लामा व्हिलचेयर भएको मान्छेलाई जान सकेन, तलै बस्नुभन्दा हामीले लिफ्टले लान सक्यो भने त उसको डिसेबिलिटी त हामीले न्यूनीकरण गऱ्यौँ नि। त्यस्तै बच्चा छ या व्यक्ति छ, उसलाई अटिजम छ, उसलाई सञ्चारमा समस्या छ भने हामीले बच्चालाई मात्रै फोकस गरेर भएन, त्यो अवस्थालाई परिवर्तन गर्नलाई उसँग सम्बन्धित व्यक्तिहरू, अभिभावकहरू, उसको हेरचाहकर्ताहरू, उसको टिचरहरू। त्यसैले हामी के भन्छौँ त भन्दाखेरि चाइल्ड सेन्टर्ड मात्रै गरेर पुग्दैन, हामीले फ्यामिली सेन्टर्ड, स्कुल सेन्टर्ड एप्रोचमा जानुपर्छ, किनभने उसको अवस्थाको कारणले उसले स्पोन्टेनियसली उसलाई चाहिने कुरा व्यक्त गर्न सक्दैन त अरूले बुझेर त्यो गर्ने वातावरण बनाइदियो भने हामीले उसलाई न्यूनीकरण गर्न सक्छौँ र त्यो अवस्थाबाट उसलाई हामीले चाहिँ निकाल्न सक्छौँ। त्यसैले यो सबै कुराहरू पनि हामीले समुदायमा बुझ्न र बुझाउन अत्यन्तै जरुरी छ।
हामी कुराकानी गरिरहेका छौँ अटिजम र यसको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने बारेमा कुराकानी गरिरहेका छौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ अटिजम केयर नेपाल सोसाइटीका अध्यक्ष एनेस्थेसियोलोजिस्ट डाक्टर सुनिता मलेकु अमात्य। कुराकानीलाई निरन्तरता दिउँ होइन। अवस्थाको बारेमा कुरा गरिरहँदाखेरि अवस्था एउटै तर व्यक्ति अनुसार चाहिँ लक्षण र व्यवहारहरू फरक फरक देखिन्छन् होइन, यसको कारण चाहिँ के होला त?
त्यसैले अटिजमलाई हामी अटिजम स्पेक्ट्रम डिसअर्डर भन्छौँ होइन। कुनै एउटा व्यक्ति अटिस्टिक व्यक्तिलाई हामीले चिन्यौँ भने हामी एकैजनालाई मात्रै चिन्या भनेर हामीले बुझ्नुपर्ने हुन्छ, त्यति धेरै भेरिएसन हुन्छ। हामीले एउटै उमेर समूहको 100 जना भेट्यौँ भने 100 प्रकारकै हुन्छ, सबैले संसारमा समस्या छ, सामाजिक व्यवहारमा समस्या छ, दोहोऱ्याएर गर्ने व्यवहारहरू देखा पर्छ, तर उहाँहरू सबै फरक फरक हुन्छ। कस्तो जसरी कुनै दुईजना व्यक्तिलाई डायबिटिज छ भने त्यो डायबिटिजको इन्टेन्सिटी दुईजनालाई फरक हुनसक्छ, किनभने एउटा त हामीले लिएर आएको भित्री बायोलोजी, हाम्रो बायोलोजी कस्तो लिएर आएको छ, उहाँको मस्तिष्कमा उहाँको अटिजमले ग्रसित गरेको जुन चुनौतीहरू कुन प्रकारले ग्रसित हुनुभएको छ त्यसले पनि फरक पार्छ र उहाँले पाएको इन्टरभेन्सनले पनि फरक पार्दै जाने भयो इन कमिङ डेज। र सानोमा देख्दाखेरि चाहिँ बच्चाहरू यदि अब लेभल 1 को बच्चाहरू छ भने कस्तो देखिन्छ त भन्दाखेरि पाट्टपुट्ट बोल्छ पनि होइन, बोलाउँदा अलिकति कुनै बेला रेस्पोन्स गरे जस्तो पनि गर्छ। अनि के त भन्दाखेरि बच्चाहरूसँग खेल्ने ठाउँमा नजिक गएर बसिदिन्छ तर ऊ पार्टिसिपेट गर्दैन। यो चाहिँ अलिकति सानो उमेर टडलर्सहरूमा भनौँ, आउभन्दा आउनेसम्म केही बोल्दाखेरि अलिकति हो कि होइन एक दुईवटा जवाफ दिने र सँगै गएर बस्ने तर पार्टिसिपेट नगर्ने। यसो हेर्दाखेरि बच्चा चाहिँ अलिकति अलुफ, खेल्न नचाहेको जस्तो एकोहोरो टाइपको। र अलिकति ठुलो भइसकेपछि त्यही बच्चा चाहिँ जब एउटा 6-7 इयर्सको हुन्छ, अलिकति प्राइमेरी लेभलमा जाने बच्चा हुन्छ, त्यसपछि चाहिँ के हुन्छ त भन्दाखेरि अब उसको आवश्यकता पनि फरक हुँदै जान्छ, उसले आफूलाई चाहिने कुरा व्यक्त गर्न सक्दैन। कोही कोही बच्चाहरू फेरि ल्याङ्ग्वेज दोहोऱ्याउने मात्रै पनि हुन्छ, तिमी खाना खाने भन्दा उसले पनि तिमी खाना खाने भनेर दोहोऱ्याउने मात्रै हुन्छ, या चाहिँ सोधेको एक दुईवटा शब्दमा मात्रै जवाफ दिने हुन्छ, हुँदैन सम्म गर्ने हुन्छ। र त्यतिखेर चाहिँ के हुन्छ, उसलाई अब रुल्सहरू बुझ्न गाह्रो। स्कुलमा चाहिँ अनि प्रब्लम्सहरू देखिँदा कस्तो हुन्छ, बच्चा एक ठाउँमा नबस्ने, क्लास हुँदा हुँदै उठेर हिँडिदिने, या चाहिँ आफ्नो टर्न नआउँदै उठेर बोलिदिने, या चाहिँ इनएप्रोप्रिएटली बोल्ने, त्यस्तै गरेर साथीहरू खेलिरहेको ठाउँमा गएर सामानहरू भत्काइदिने या घचेडिदिने। अनि उसलाई खेल्न, किनभने अटिजमकै कारणले उसलाई सोसियल प्रब्लम भएर उसलाई खेल खेल्न आउँदैन, जसले गर्दाखेरि बच्चाहरूले पनि उसलाई इग्नोर गर्छ, एक्ल्याउँछ, उसलाई पनि फ्रस्ट्रेसन त हुन्छ, किनभने ऊ मान्छे हो नि, फर्स्टमा त ऊ व्यक्ति हो नि, उसलाई अटिजमको कारणले अवरोधहरू भएर उसलाई कम्युनिकेट गर्न आउँदैन, सोसलाइज गर्न आउँदैन, तर जुन कुरा उसले गर्न सक्दैन त्यसले गर्दा उसलाई फ्रस्ट्रेसन हुन्छ, एङ्जाइटी हुन्छ। र जति ठुलो हुँदै गयो अनि उसमा देखा पर्ने सिम्टमहरू चाहिँ अलिकति सोसियली इनएप्रोप्रिएट जस्तो देखिन थाल्छ। अनि अलि टिन एजमा पुगेपछि यो कुरा अझ सिग्निफिकेन्ट, अब बोल्दैन एउटा हुनसक्छ, अर्को कुरा चाहिँ अब साथीहरूसँग पटक्कै उसको घुलमिल छैन, त्यसले गर्दा ऊ एक्लोपना हुने, र जब मान्छेले सञ्चार गर्न सक्दैन, दोहोरो कुराकानी गर्न सक्दैन, एङ्जाइटी बढेपछि इन्जुरियस बिहेभियरहरू आउने, पिटिदिने, घच्यारदिने, कपाल तानिदिने, टोक्ने, अनि आवाजहरू आउँदा कान थुन्ने, हो यस्तो यस्तो चाहिँ अलिकति सोसियली इनएप्रोप्रिएट बिहेभियरहरू देखिन थाल्छ। अब एउटा टिन एजमा गइसकेको केटी या केटालाई अरू आफ्नो अपोजिट जेन्डरसँग अट्र्याक्सनहरू हुनसक्छ, तर त्यसलाई एप्रोप्रिएटली रेगुलेट गर्न जान्दैन, जसले गर्दाखेरि अब क्लासरुममै पनि मैले त्यस्तो इक्जाम्पलहरू देखेको भन्नुपर्दा घुरेर हेरिरहने, जसले गर्दा आफ्नो नजिकको त्यो व्यक्तिलाई एकदमै अप्ठ्यारो हुने, त्यसपछि घरमा कम्प्लेनहरू जाने होइन, अनि उता अर्को अभिभावकहरू रिसाउने, स्कुलमा समस्याहरू हुने, घरमा कम्प्लेन जाने, यस्तो अत्याधिक समस्याहरू देखिन्छ। र पब्लिक ठाउँहरूमा जाँदाखेरि पनि अब जिउहरू हल्लाइरहने, विभिन्न किसिमको आवाजहरू निकालिरहने, चिच्याउने, उफ्रिने, एक ठाउँमा नबस्ने, अरूको सामानहरू अब रेस्टुरेन्टमा गएको छ भने पनि कहिलेकाहीँ अरूको टेबलमा जाँदा जाँदैमा अरूको खाना छ भने लिएर फ्याट्ट खाइदिने या पानी पिदिने होइन, यस्तो किसिमको सोसियल इनएप्रोप्रिएट बिहेभियरहरू जुन चाहिँ मान्छेलाई चाहिँ त्यो पाच्य हुँदैन। र कतिपय बेलामा अभिभावकहरूलाई यस्तो बच्चाहरू पनि किन लिएर हिँडेको, यस्तो बच्चाहरूलाई त घरैमा राख्या भए हुन्थ्यो होइन, या चाहिँ अब रिसाइदिने, किनभने अब कोही केटी मान्छेलाई गएर केटा मान्छेले केही बोलिदियो भने त्यो राम्रो लाग्दैन होइन। र अभिभावकहरूलाई चाहिँ यस्तो यस्तो कुरामा चाहिँ जुझ्न अत्यन्तै गाह्रो हुन्छ। सानोमा भन्दा जति ठुलो हुँदै जाँदाखेरि उसको सिम्टमहरू चाहिँ अलिक सिग्निफिकेन्टली सोसियली इनएप्रोप्रिएट लाग्न सक्छ। र सानोमा त त्यही बोलाउँदा हेरेन, वास्ता गरेन, खेलेन, बोलिदियो भने निको भइहाल्छ कि, बोल्यो भने ठिक हुन्छ यो बच्चा भन्ने हुन्छ। र ठुलो हुँदै गएपछि यो सोसियल इस्युजहरूमा चाहिँ अझ बढी डिल गर्नुपर्ने देखिन्छ।
अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि नेपालमा भनौँ न छोरा बच्चामा धेरै देखिएको छ कि छोरी बच्चामा चाहिँ यो अटिजम देखिएको छ त?
छोरा बच्चामा नै, यो चाहिँ ग्लोबल्ली नै छोरा बच्चामा बढी देखेको छ, 4:1 हो यसको रेसियो। र यसको कारण हामीलाई थाहा छैन, विशेष गरेर अब छोरा र छोरीमा क्रोमोजोम पनि फरक हुन्छ होइन, एउटामा दुईटा एक्स र वाइ हुन्छ, अर्कोमा एक्स एक्स मात्रै हुन्छ, त्यो पनि एउटा कारण हुनसक्छ, तर छोरा बच्चामा नै बढी देखिन्छ,
भनेको अहिलेसम्मको अवस्थालाई हेर्दा छोरी बच्चाहरूमा अलिकति कम देखिएको छ तुलनामा।
रेसियो कम छ। हजुर,
यो बारेमा चाहिँ अब अभिभावककै कुरा गरौँ, कतिको जानकार हुनुहुन्छ र अब हजुरआमा हजुरबुवासँग भएको जुन अटिजम भएको बच्चा र बाबा मम्मीसँग भएको बच्चाहरूमा यो मैले देखेको कुरा चाहिँ यहाँलाई सोध्न मन लाग्यो कि हजुरबुवा हजुरआमाले चाहिँ नेपालीमा कुरा गरिदिनुहुन्छ अनि उसको बाबा मम्मीले चाहिँ इङ्ग्लिसमा कुरा गरिदिनुहुन्छ। अब उनीहरूलाई यो सिकाइमा चाहिँ यसले कतिको प्रभाव पार्छ, समस्या देखा पर्छ त?
अटिजम एउटा सञ्चारसँग रिलेटेड चुनौती भएको डिसेबिलिटी हो होइन। उहाँहरूलाई संचार बुझ्न र प्रयोग गर्न दुईटै समस्या हुन्छ, किनभने संचार भनेपछि यसमा रिसेप्टिभ ल्याङ्ग्वेज पनि हुन्छ, एक्सप्रेसिभ ल्याङ्ग्वेज पनि हुन्छ। त्यसैले डेफिनेटली एउटा ल्याङ्ग्वेज कन्सिस्टेन्ट हुँदा उसलाई सजिलो हुन्छ। तर रियालिटी के छ, अहिले ग्लोबल्ली नै हामी सबै मल्टिलिङ्गल छौँ। हामी कसैले पनि प्रष्ट नेपाली या प्रष्ट इङ्ग्लिस नै मात्रै सधैँ पनि बोलिरहेको हुँदैनौँ। यो नेपालमा मात्र होइन, विदेशमा पनि अहिले धेरै अब जति यो ग्लोबल सिटिजन हुँदै गएका छौँ त्यति नै इन्टरनेसनल रिलेसनसिपहरू हुन्छ, जसले गर्दाखेरि मल्टिलिङ्गलको इस्यु छ। तर जति सानो उमेरमा एउटै ल्याङ्ग्वेज कन्सिस्टेन्ट गरिदिँदाखेरि चाहिँ उसलाई सिक्नलाई सहज हुन्छ। इभेन्चुअली दुईवटा ल्याङ्ग्वेज सिक्दा पनि रहेछन्। अब मेरै छोराको उसको पहिलो ल्याङ्ग्वेज इङ्ग्लिस थियो, किनभने युट्युबहरूमा हेर्ने, भिडियोहरूमा हेर्ने र नेपालीभन्दा इङ्ग्लिस चाहिँ सिक्न पनि अलि सहज होला सायद, अनि त्यो शब्दहरू टिपिहाल्दो रहेछ, प्रयोग पनि त्यसरी नै गर्ने। तर अब अहिले ठुलो हुँदै गएपछि दुइटै ल्याङ्ग्वेज बुझ्ने र अलिअलि प्रयोग पनि गर्ने चाहिँ भएको छ। त्यसैले मल्टिलिङ्गुअल सिचुएसन चाहिँ ग्लोबल सिचुएसन नै हो।
त्यसले खासै समस्या चाहिँ पार्दैन भनौँ न संसारकै हिसाबको कुरा गर्दाखेरि।
हजुर हजुर, मलाई चाहिँ पर्सनली एकदम यो ठुलो समस्या जस्तो लाग्दैन।
साँच्चै नै भन्यो भने एउटा निकै चुनौतीको विषय पनि छ यहाँको अनुभव सुन्दा, अरू कुराहरूलाई हेर्दाखेरि होइन। अभिभावकले खोज्छन् उपचार नै। अब उपचार के हो? के उनीहरूलाई सामान्य अवस्थाको बालबालिका जस्तै बनाउन सकिन्छ कि सकिँदैन त?
अब अटिजमको उपचार भनेको नै उसलाई जे जति चुनौतीहरू छ त्यसलाई ओभरकम गर्ने पद्धतिहरू तिनीहरू भनेको थेरापी नै हुन्। अब थेरापी भनेर पनि हामीले एउटा के बुझ्न जरुरी छ भने कि उसलाई अब संचारमा चुनौती छ, उसलाई संचार गर्न सिकाउनु पर्यो। अब डक्टरले स्पिच थेरापी लेखिदिनु होला सपोज होइन, तर अब स्पिच थेरापी गर्न जान्ने व्यक्तिहरू हामीसँग एबन्डेन्ट हुनुहुन्न। भनेपछि नेपालको कन्टेक्समा नेपालको माटोलाई सुहाउँदो कुराहरू पनि हामीले एडप्ट गर्न अत्यन्तै जरुरी हुन्छ। त्यसैले के गर्नुपर्छ त भन्दाखेरि अहिले हाम्रो एक्सपिरियन्समा र अभिभावक भन्ने या चाहिँ हेरचाहकर्ताहरू घरमा जो अभिभावक भनेपछि अब सिब्लिङ्स पनि हुनसक्छ, ग्रान्ड प्यारेन्ट्स पनि हुनसक्छ होइन। कस्तो भन्दाखेरि मैले अघि भने जस्तै चाइल्ड सेन्टर्ड मात्रै नभएर फ्यामिली सेन्टर्ड हुन जरुरी छ र हामीले उसलाई त्यो उपचार गरेर उसको अवरोधहरूबाट उसलाई न्यूनीकरण गरेर उसलाई क्रियाशील बनाउनको लागि उसँग कसरी सञ्चार गर्ने, कसरी एप्रोच गर्ने, उसँग कसरी कनेक्टेड हुने त्यो प्रक्रियाहरू हामीले बुझेनौँ र थेरापिस्टकै मात्रै भरमा बस्यौँ भने त्यो चाहिँ अत्यन्तै अपुग हुँदो रहेछ। किनभने थेरापी सेन्टरमा हामी आधी घन्टा एक घन्टा बिताउँछौँ, अभिभावकसँग सबभन्दा बढी समय बिताउँछौँ र थेरापी सेन्टरमा सिकेकै कुरा पनि त्यो त त्यहीँ छोडेर आउने होइन, त्यो कुरालाई प्रयोग गर्ने जुन अवसरहरू घर परिवारले विभिन्न अवस्थाहरू बनाइदिनु पर्ने हुन्छ होइन, त्यो इन्भाइरोमेन्ट दिनुपर्ने हुन्छ। त्यसैले अभिभावकले तालिम लिन, शिक्षित हुन र यो उपचारमा चाहिँ अभिभावक चाहिँ ह्यान्ड इन ह्यान्ड अगाडि बढ्न चाहिँ असाध्यै नै जरुरी हुन्छ। त्यसैले हामी भन्छौँ प्यारेन्ट प्रोफेसनल पार्टनरसिप भन्छौँ कि यो चाहिँ असाध्यै नै उपयुक्त हुन्छ। र अब थेरापीकै कुरा गर्दाखेरि, उपचारकै कुरा गर्दा एउटा चाहिँ उसको सञ्चारलाई इन्हान्स गर्ने भयो। हामीले के बुझ्नुपर्छ, भाषा आएर मात्रै समस्या समाधान हुँदैन, उसलाई कम्युनिकेसन गर्न सक्ने अवस्था हामीले दिनुपर्ने हुन्छ, जसको लागि अब बोलेर हुनसक्छ, पिक्चरहरूको माध्यमद्वारा हुनसक्छ होइन, इभन कहिलेकाहीँ साइनहरू पनि हुनसक्छ। यो कुराहरू चाहिँ अभिभावकले बुझ्न जरुरी छ। हामीले खालि आवाज निकाल्नतर्फ मात्रै नलागौँ, उसलाई सञ्चार गर्न सिकाउँ, एउटा कुरा त्यो। अर्को चाहिँ अटिजम भएको व्यक्तिहरूमा अत्यन्तै धेरै यो सेन्सेसहरूको समस्याहरू हुन्छ। हाम्रो जति पनि सेन्सेसहरू छ, हामीले चाहिँ जे सुन्छौँ, जे देख्छौँ, जे महसुस गर्छौँ त्यसलाई ब्रेनले एक किसिमले प्रोसेस गरेर एउटा एप्रोप्रिएट एक्सन हामीलाई गराउँछ। तर अटिजममा यो सेन्सेसहरू एक अर्कासँग त्यसरी चाहिँ नियमित रूपमा मिलिरहेको हुँदैन। यो एकदमै ठुलो चुनौती हो अटिजममा, जसले गर्दाखेरि चाहिँ त्यो प्रोसेसिङ राम्ररी नहुँदा आउटपुट पनि सही आउँदैन र त्यो सेन्सेसहरू कुनै हाइपर सेन्सिटिभ हुन्छ, कुनै हाइपर सेन्सिटिभ हुन्छ, जसले गर्दाखेरि हाम्रो अटेन्सन बेटर हुँदैन र बच्चालाई सिक्न र एउटा अलर्ट पोजिसनमा कस्तो भने हामीलाई पनि कुनै पनि कुरा सिक्नको लागि हाम्रो मस्तिष्क एउटा अलर्ट पोजिसनमा बस्नुपर्ने हुन्छ। त्यसको लागि सेन्सेसहरू चाहिँ एकदमै काम डाउन हुन जरुरी छ। हो, त्यसैले यो सेन्सरी इन्टिग्रेसन थेरापी भन्छौँ, अकुपेसनल थेरापी भन्छौँ, जसले गर्दाखेरि उसको डेली लिभिङ एक्टिभिटिजहरूलाई सहयोग गर्ने, उसमा भएको जति पनि सेन्सेसहरूको अवरोधहरूलाई चाहिँ हामीले थेरापीको माध्यमबाट सहज बनाउने हो। यस्तो यस्तो थेरापी उपचारहरू चाहिँ गर्नुपर्ने हुन्छ र हरेक उमेर समूहमा गर्ने थेरापीको पद्धति र थेरापीको आवश्यकता पनि फरक फरक हुन्छ। सानो उमेरमा त अब उसलाई पहिला सुरुमा सञ्चार गर्न सिकाउनु पर्यो, टोयलेट ट्रेनिङ सिकाउनु पर्यो, एक ठाउँमा बसेर खाना बस्न सिकाउनु पर्यो भने ठुलो हुँदै गएपछि अरू व्यवहारिक कुराहरू सिकाउनु पर्ने हुन्छ। उसलाई नुहाउन सिकाउनु पर्यो, टोयलेटिङको कुराहरू सिकाउनु पर्यो, क्लिनिङको कुराहरू सिकाउनु पर्यो। त्यसैले हामीले उपचारलाई कसरी बुझौँ त भन्दाखेरि यो चाहिँ एउटा टिचिङ लर्निङ प्रोसेस हो उनीहरूको लागि र अभिभावकको लागि पनि, and it's a life long process। र मैले के भन्छु त भन्दाखेरि अभिभावकले जति सानो उमेर या ठुलो उमेर जे जति बच्चालाई सिकाउने हो, यो वयस्क अवस्थाको तयारीको लागि हो। उसले चाहिँ उसको एडल्टहुडमा अभिभावकको न्यून सहयोगमा बाँच्न सिक्ने सिप हामीले दिनु पर्यो।
अब यहाँले होइन अटिजमको क्षेत्रमा लामो समय भइसक्यो काम गर्नुभएको पनि होइन, अटिजम समयमै पहिचान भएर उपचार पाएका बालबालिकाहरूले भनौँ न आफ्नो लागि गरेका राम्रा कामहरू जसले चाहिँ अभिभावकले पनि सहजै स्वीकारेर भनौँ न खुसी भएर गर्व गर्न लायक त्यस्ता काम गरेका कुनै त्यस्तो उदाहरण छन् त?
अब मैले 2008देखि अहिले 24मा आइपुग्दाखेरि होइन, यो 16-17 वर्षको दौरानमा नेपालको परिप्रेक्ष्यलाई हेर्ने हो भने जो बच्चा सानोमा हामीले चिन्यौँ, अब अहिले उनीहरू ठ्याक्क 22-24 वर्षका हुनुभएका छन्। अझ थुप्रै वयस्क अवस्थाका अटिस्टिक व्यक्तिहरू जसको पहिचान नै भएको छैन, उहाँहरूलाई चाहिँ अनफर्चुनेटली हामीले चिन्न सकेका छैनौँ, जो हुनुहुन्छ हाम्रो समुदायमा। तर हाम्रो वरिपरि जति पनि हामीसँग ठोकिनुभएका भाइ बहिनीहरू हुनुहुन्छ, धेरैको धेरै सुधारहरू हामीले देखेका छौँ। अब मैले मेरै छोराको इक्जाम्पल दिनुपर्दा उसको 3 वर्षमा डायग्नोसिस भयो, उसको शब्द पनि थिएन। बिस्तारै उसले केही न केही बोल्ने हुन थाल्यो र यसमा एउटा एकदमै ठुलो इम्पोर्टेन्ट कम्पोनेन्ट, जसरी एउटा अभिभावकको इम्पोर्टेन्ट रोल थियो, यसमा स्कुलिङको पनि अत्यन्तै ठुलो रोल थियो छ होइन। र त्यो एउटा समावेशी वातावरणमा स्कुलिङ गर्न पाउँदाखेरि, किनभने मैले अघि पनि भने एकाडेमिक्स मात्रै सबै कुरा होइन, उसको सिप, उसलाई कसरी अरू सरह अरू जत्तिकै व्यवहार गरेर त्यो समुदायमा घुलमिल हुने त्यो स्कुलको वातावरणले दिन सक्छ, जुन घरमा दिन सकिँदैन। र अब आज मेरो छोरा 10 कक्षासम्म उसले गयो, उसले एसएलसी दिन सकेन किनभने उसको एकाडेमिक्स उसलाई अगाडि बढाउन गाह्रो भयो विभिन्न कारणले। तर उसले सिकेको सिपहरू चाहिँ अहिले स्कुलमा उसले एउटा स्टाफको रूपमा काम पनि गरिरहेछ। त्यो चाहिँ मेरो लागि पनि एकदमै गौरवको कुरा नै हो भन्छु। जस्तै अब उसले लाइब्रेरीमा काम गर्छ, टाइपिङहरू गर्छ र रिसेन्टली यो 2-3 वर्षमा उसको आर्टको स्किल चाहिँ एकदम सिग्निफिकेन्टली राम्रो देखिया छ। र उसले चाहिँ उसको एउटा अटिजमको एउटा ट्यालेन्ट के छ भने उसले जे देख्यो त्यसलाई ठ्याक्कै उतारिदिन्छ। उसले एकदमै राम्रो मन्दिरहरू बनाउने, हाम्रो यो जस्तै अब काष्ठ मण्डप भयो, मङ्गल बजारको कृष्ण मन्दिर यस्तो राम्रो बनाउँछ। हामीले अस्ति आर्ट एक्जिबिसन पनि गऱ्यौँ। आर्ट एक्जिबिसन गरेर सर्टन फन्ड रेज गरेर हामीले अटिजम केयर नेपाललाई नै हामीले त्यो फन्ड उसले डोनेट पनि गर्यो र यो एउटा सानो इक्जाम्पल भयो। त्यस्तै गरेर हाम्रो अब अहिले ब्याचलर गरिरहनु भएको भाइहरू पनि हामीले चिनेका छौँ र हालमा यो डायग्नोसिस भएका जति सानो सानो उमेरमा इन्टरभेन्सन भएको भाइ बहिनीहरूको पहिला र अहिलेको फरक हामीले के देख्यौँ भने उनीहरू बढी चाहिँ उनीहरूको ल्याङ्ग्वेज डेभलपमेन्ट, कग्निटिभ डेभलपमेन्टहरू चाहिँ अहिलेको बच्चाहरूको अझ बेटर देखाएको छ। किनभने उनीहरूको उमेर सँगसँगै हाम्रो सिकाइ, हाम्रो एक्सपिरियन्स पनि फरक हुँदै गयो, सिकाउने तरिकाहरू पनि फरक हुँदै गयो र यसले गर्दा चाहिँ एउटा एकदमै पोजिटिभ आउटकम भनौँ न बच्चाहरूको अहिले पहिलाको दाँजोमा इम्प्रुभमेन्ट हुने अवस्था चाहिँ छ भन्ने कुरा चाहिँ हामी एकदमै पोजिटिभली यसलाई चाहिँ भन्न सक्छौँ। अब नेपालकै परिप्रेक्ष्यमा अहिलेसम्म विदेशमा जस्तो एकदमै आउटस्ट्यान्डिङ कन्ट्रिब्युसन दिइसकेका व्यक्तिहरू हामीले चिन्न सकेका छैनौँ।
हजुर।
तर अब नजिकै देश पाकिस्तानमै एकजना व्यक्ति हुनुहुन्छ फजली अजिम, उहाँ अहिले म्यासाचुसेट्समा पिएचडी गर्दै हुनुहुन्छ। उहाँ पनि मैले सुनेको अनुसार 3 वर्षसम्म बोल्नुहुन्न थियो अरे होइन। त्यस्तै गरेर अब अहिले हाम्रो बिल गेट्स हुनुहुन्छ, अर्को हामीसँग टेम्पल ग्रान्डिन भन्ने हाम्रो साइकोलोजिस्ट हुनुहुन्छ, उहाँ अझै पनि हुनुहुन्छ, जसले चाहिँ साइकोलोजीको फिल्डमा एकदमै ठुलो कन्ट्रिब्युट गर्नुभएको छ। त्यो भन्दै गर्दाखेरि 100% अटिस्टिक व्यक्ति यस्तो हुनुहुन्न, तर कन्ट्रिब्युटिभ पर्सेन्टेजहरू पनि हुनुहुन्छ। हामीले चाहिँ कस्तो भन्दाखेरि हाम्रो अवस्थामा रहेको जति पनि सुविधाहरू, सेवाहरू छ, त्यसलाई जुटाएर दिन सक्यो भने कोही न कोही यस्तो कन्ट्रिब्युटिभ व्यक्तित्व हाम्रो समाजमा पनि उत्पन्न हुनुहोला भन्ने चाहिँ हाम्रो ठुलो आशा छ र I think we should work very positively towards it.
समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you very much.
हवस् त, आजको लागि इमेज हेल्थ यति नै। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्ते।